पहिले पनि भनेकै थिएँ, मन्त्री परिषदको जे जति निर्णय थियो त्यसलाई अक्षरशः कार्यान्वयन गर्ने निर्णय गर्यौँ। अनि जुन सञ्चालनमा रहेका छन् वा सञ्चालनको लागि यो सूचीकृतको लागि जसले निवेदन दिएका छन् त्यो बाहेक जे जति छ नि सबैलाई निष्क्रिय बनाउने निर्णय गरिएको छ र सोको लागि कार्यान्वयनको लागि नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने,
कहिलेबाट? आजैबाट?
आजैबाट अहिलेबाट नै निर्देशन दिने भन्ने निर्णय जुन छ नि गरिसकिएको छ। अब प्रक्रियागत रूपमा त उहाँहरूलाई टाइम लाग्छ। अब त्यो टाइम भनेको तुरन्तै जाने बित्तिकै त्यो त टेक्निकल चिज हो नि सर।
हो।
अनि त्यसमा जुन चाहिँ टाइम लाग्ने उहाँहरूको हो, न त अहिले दिइसक्यो निर्देशन भन्दाखेरि पनि हुन्छ। थप प्रक्रिया त कोही पनि आएन। सरलाई त मैले अस्ति पनि भनेको थिएँ, 5वटा सूचीकृत भइसकेको छ र दुईटा जुन हुन्छ नि सूचीकरणको लागि निवेदन दिएको छ, टेलिग्राम र ग्लोबल डायरी। अनि 5वटा त पहिले भाइबर, उइटक, यस पछाडि टिकटक, निम्बस र पोपोलाइभ, यो 5वटा पहिले जुन छ नि सूचीकृत भइसकेको छ। यो दुईटा गरेर 7वटा भयो। बाँकी जे जे जति सञ्जालहरू छन् त्यो सबै सञ्जालहरूलाई जुन छ नि निष्क्रिय बनाउने भनेर निर्णय भएको छ। मैले पहिले पनि जुन छ नि क्याबिनेटको डिसिजन भने नि, जुन दिन उहाँहरूले सूचीकरणको लागि निवेदन दिनुहुन्छ नि, निवेदन दिने बित्तिकै पुनः सक्रिय हुन्छ।
हो, ल हुन्छ।
हस् त, धन्यवाद।